ल, स्वागत छ तपाईहरुलाई। पक्कै पनि थम्बनेलबाट पत्ता पाइसक्नु भएको छ तपाईले हामी के गर्न गइरहेछौँ भन्ने। हामीले आज मल्टिप्लाई हैन, मल्टिप्लाई बाई 11 हैन, यो 11 ले चाहिँ कसरी एकदम सर्टमा चाहिँ कसरी हामीले मल्टिप्लिकेसन गर्न सक्छौँ भन्ने कुरा हेर्छौँ। एकदम जस्तो तपाईले यो के गर्न सक्नुहुन्छ भने 1लाई 11 ले मल्टिप्लाई गर्नुभयो भने नो डाउट 11 हुन्छ। त्यस्तै 2 इन्टु 11 गर्नुभयो भने यो 22 हुन्छ, तपाईलाई थाहा छ हैन। 3 इन्टु 11 गर्नुभयो भने 33 हुने भयो। 4 इन्टु 11 गर्नुभयो भने 44 हुने भयो। भनेको यो 11लाई अब यता अगाडि जति राख्नुहुन्छ त्यही रिपिट हुने भयो हैन, त्यसरी बुझ्नु पर्यो तपाईले। जस्तो त्यस्तै मैले 8 इन्टु 11 गरेँ भने दुईटा 8 लेख्नु पर्यो, 88 हैन। 9 इन्टु 11 गर्नुभयो भने 99 लेख्नु पर्यो। यो त तपाईलाई थाहा छ, यसमा केही समस्या छैन। तर र यति मात्र होइन, तपाईलाई 10 इन्टु 11 गर्दा पनि समस्या हुन्न, 110, 110 हुन्छ भन्ने कुरो थाहा छ। त्यस्तै 11 इन्टु 11 भनेको नि तपाईलाई लगभग कण्ठ छ, यो 121 हुन्छ भन्ने थाहा छ हैन। तर अब योभन्दा अलि माथितिर हैन 12 इन्टु 11 गर्नु पर्यो भने अब तपाईँ सोचमा पर्नुहुन्छ कि ट्याक्कै भन्न सक्नुहुन्न। त्यसकारण आजको यो भिडियोमा हामीले यो 11 ले मल्टिप्लाई गर्ने, जतिसुकै ठुलो सङ्ख्या होस् त्यसलाई 11 ले मल्टिप्लाई गर्ने एकदम सर्ट मेथड चाहिँ हामीले आज यसमा चर्चा गर्छौँ। जस्तो म कहाँबाट सुरु गर्छु भने यो 10 इन्टु 11बाट सुरु गर्छु। यहाँबाट हेर्नुहोस् है, 11 ले मल्टिप्लाई त तपाईँले के गर्नुहोस् भने जस्तो यो लास्टको जे छ त्यही राख्नुहोस्, यो 11लाई नहेर्नुहोस् कि यो हामीले 11 ले कतिलाई मल्टिप्लाई गर्दैछौँ त्यो हेर्नुहोस्। यो 0लाई 0 नै राख्नुहोस् हैन। अनि यो 0 र 1 जोड्नुहोस्, 0 र 1 जोड्दाखेरि कति हुन्छ त 1 नै हुन्छ। अनि अगाडिको पनि जे छ त्यही राखिदिनुहोस्, कति भयो त 110 भयो। ल, सजिलो छैन त? यो तपाईँले अर्को यो 11लाई 10 ले मल्टिप्लाई गर्दा पछाडि एउटा 0 थपियो भनेर तपाईँले त्यसरी गर्नुहुन्छ, मलाई थाहा छ हैन। तर अब यो मेथडले यो मैले तपाईँलाई थोरै ऊ मात्रै गरेको, वार्मअप मात्रै गरेको। जस्तो अब 12 इन्टु यही तरिकाले हामीले गरौँ त, 12 इन्टु 11 गऱ्यौँ भने यो 11लाई अब हामीले इग्नोर गर्ने हो, हामीले किनकि 11ले मल्टिप्लाई गर्दैछौँ भन्ने हामीलाई थाहा छ। 11ले मल्टिप्लाई गर्दा यो लास्टको जे छ एज it is लेख्नुहोस् है, लास्टको एज it is लेख्नुहोस्। अनि यो दुईटा, यो 2 र 1लाई जोड्नुहोस्, कति हुन्छ अभियसली 3 हुन्छ। र अगाडिको पनि के गर्नुहोस्, जे छ त्यही लेख्नुहोस्। ल हेर्नुहोस् त, ल अब यही तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। जस्तो मैले 23 इन्टु 11 गरेँ भने यो लास्टको 3 3 नै हुने भयो, 3 र 2 जोड्यो भने 5 हुने भयो, र अगाडि कति छ त 2 छ। यो सुरु गरेर लास्टको एज it is राखेँ मैले, कुरो बुझ्नुभयो? ल यो लास्टको एज it is राखेँ। पक्कै पनि तपाईँलाई यति भन्दै गर्दा आइडिया पाइसक्नु भएको छ हैन। त्यसै गरी अझै थोरै हेरौँ। जस्तो 87, अब अलिकता ठुलो सङ्ख्या बढाउँदै जाउँ, इन्टु 11 गर्नु पर्यो भने यो लास्टको म एज it is लेख्छु, 7 नै राखेँ हैन। अनि यो दुईटालाई जोड्छु, 8 र 7 कति भयो 15 भयो, 15को कति लेख्नु पर्यो 5 लेख्नु पर्यो हैन। अगाडि क्यारी कति छ 1 छ, भनेपछि अब सुरुको एज it is लेख्नुपर्ने हो मैले 8, तर त्यो 8 नलेखेर मैले यो अगाडिको यो पछाडि जुन क्यारी छ 1 त्यसलाई पनि त्यसलाई जोडेर लेख्छु के भनेको 8मा 1 जोड्दाखेरि कति भयो त 9, 957 हुँदो रहेछ हैन। यसरी तपाईँले के गर्न सक्नुहुन्छ त यसलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ। र हामीले यो मेथड एकदम यो छोटोमा मात्रै होइन, अलि लङ लङमा पनि हेर्छौँ। एउटा अर्को सिम्पल हेरौँ, जस्तो 47 इन्टु 11 हेर्नुहोस् है, 47 इन्टु 11 तपाईँलाई थाहा छ। अब यो 47 को यो लास्टको 7 एज it is लेख्छौँ, यो 4 र 7 जोड्छौँ, 7 र 4 जोड्छौँ, कति हुन्छ 11को 1 लेख्छौँ लास्टको, अनि 1 क्यारी गयो यता अगाडि, र 4 प्लस 1 गर्दाखेरि कति भयो त 5, अर्थात् 517 भयो।
हेर्नुहोस् त, सजिलो छैन त। अब हामीले गर्ने त यो पछाडिपट्टि जुन छ, यदि क्यारी आउने खालको छ भने त्यसलाई चाहिँ के गर्ने, अगाडि जोड्दै लान्छौँ भन्ने कुरा तपाईँले ख्याल गर्नु पर्यो। अब यही तरिकाले अर्को इक्जाम्पलमा हेरौँ। अर्को इक्जाम्पल के लियौँ भने 356। अब 2 डिजिटमा होइन, 3 डिजिटमा गयौँ हामी। 356 इन्टु 11 होइन। अब यो कति हुन्छ त भन्ने कुरा हेरौँ। जस्तो लास्टको तपाईँले जति ठुलै सङ्ख्या लिनुहोस्, लास्टको एजेटी राख्नुहोस्, 11ले मल्टिप्लाई गर्दा है। हामीले अहिले मल्टिप्लाई बाई 11को हेर्दैछौँ। लास्टको 6 मैले एजेटिज राखेँ र अब यो लास्टको 6 राखेपछि पछाडिबाट जोड्दै जाने हो भनेको यो लास्टका दुईवटा जोड्नुहोस्। 5 र 6 जोड्दा 11 भयो। 11 कति लेख्नुहोस्, 1 होइन। 11 कति लेखियो, 1 लेखियो। त्यसै गरी फेरि अघि यो 5 र 6 जोडियो, अब कति जोड्नुहोस्, 3 र 5 जोड्नुहोस्, कति भयो, 8 भयो। अगाडि क्यारी कति थियो, 1 थियो, 8मा 1 जोड्दा कति भयो, 9 भयो होइन। अनि अब यो 3सँग अर्को जोड्ने त छैन भनेपछि 3 एक्लै भयो। अब क्यारी पछाडिको छ त छैन भनेपछि यही 3लाई के गर्नु पर्यो, तपाईँले एज it is लेख्नु पर्यो। यसरी चाहिँ तपाईँले क्यालकुलेटर प्रयोग गर्नुहोस् न, क्यालकुलेटर हानी हेर्नुहोस् त यो मिस्टेक छ कि छैन, टेस्ट गर्नुहोस् त, पक्कै पनि यो मिस्टेक छैन के होइन, तपाईँले यो करेक्ट नै पाउनुहुन्छ। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यति मात्रै होइन, तपाईँले अरू योभन्दा अझै ठुलो सङ्ख्या पनि लिन सक्नुहुन्छ। 6 7 र 6728 मल्टिप्लाई बाई 11। मैले यो इक्जाम्पल लिएँ भने अब यो लास्टको तपाईँलाई थाहा छ, यो 8 चाहिँ हामीले एज it is लेख्छौँ, यो लास्टको 8 चाहिँ एज it is लेख्छौँ। अनि यो 8 र 2 जोड्दा कति हुन्छ, 10 हुन्छ। 10को कति लेख्छौँ, 0 लेख्छौँ, 1 यता बच्छ। यो अहिले 8 र 2 जोडियो, अब 2 र 7 जोड्छौँ, पछाडिबाट जोड्दै जोड्दै जान्छौँ। 7 2 कति भयो, 9 भयो। 9मा फेरि अघिको यता क्यारी 1 छ, गर्दाखेरि कति भयो, 10 भयो। फेरि अब 7 र 6 जोड्छौँ, क्यारी फेरि 1 बच्या छ है। अब 6 र 7 जोड्दाखेरि कति हुने भयो भन्नुहोस् त, 6 र 7 जोड्दाखेरि 13 हुने भयो। 13को कति लेख्नु पर्यो, 3 हो, तर यता क्यारी 1 भएको हुनाले 13 थियो, अब कति हुने भयो, 14, 14को 4 भयो होइन। अब के गर्नु पर्यो तपाईँले, 14को 4 आइसकेपछि क्यारी त फेरि 1 बच्यो भनेको यो 6मा चाहिँ अब तपाईँले के गर्नु पर्यो त, 1 जोड्नु पर्यो। त्यसकारण कति हुने भयो, यो 7 हुने भयो। भनेको 6728लाई तपाईँले 11ले गुणन गर्नुभयो भने कति पाउनुहुने भयो त, 74,008। यसरी चाहिँ तपाईँले 74,008 चाहिँ तपाईँको आउटपुट हुने भयो भनेर तपाईँले त्यसरी बुझ्नु पर्यो होइन। मुख्य कुरा तपाईँले क्यारी लाने कुरा अगाडिबाट यो जुन लान्छौँ त्यसलाई चाहिँ ख्याल गर्नु दिनु पर्यो। त्यति ख्याल गर्नुभयो भने तपाईँलाई खासै समस्या पर्छ जस्तो लाग्दैन होइन। ल, यो हामीले अहिले 4 डिजिटसम्म हामीले यहाँ इक्जाम्पल हेरौँ, तपाईँले यसै गरी बाँकी पनि हेर्न सक्नुहुन्छ। अझै एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। जस्तो 3281, 32815 इन्टु 11 गरियो भने हेर्नुहोस् है, 32815। अब भनेपछि यो लास्टको एजेटी लेख्छौँ, यसमा समस्या भएन, कुनै पनि समस्या छैन होइन। त्यसपछि 5 र 1 जोडौँ, कति भयो, 6 भयो, यसमा क्यारी गर्नुपर्ने केही छैन। फेरि 8 र 1 जोडौँ भनेको कति भयो, 9 भयो, यसमा पनि क्यारी लिनुपर्ने केही छैन। अनि यहाँनिर 8 र 2 जोड्यौँ भने कति हुन्छ त, 8 र 2 जोड्दा 10 भयो, 10को कति 0, अनि 1 चाहिँ अगाडि जोडिने भयो होइन, एक क्यारी अगाडि लानुपर्ने भयो। अनि अहिले 8 र 2 जोडियो, अब 2 र 3 जोड्नु पर्यो होइन। 2 र 3 जोडिसकेपछि 2 र 3 एक क्यारी गएको छ, 2 र 3 जोडियो भने कति भयो, 5 भयो, अनि 5मा एक क्यारी जोडियो भने 6 भयो। अब 6को त क्यारी छैन, त्यही सकिया छ होइन। त्यसकारण अब यो 3 भनेको 3मा अब पछाडिबाट जोड्दै जाँदा क्यारी हुन्थ्यो भने 3मा अब जति क्यारी पछाडिबाट आइरहेछ त्यो जोड्थ्यौँ, तर अब यहाँनिर त्यो भएन हैन, क्यारी जोड्नुपर्ने भएन किनकि थ्री। अब त्यसकारण हामीले के गर्छौँ त, यो थ्रीलाई चाहिँ थ्री एज it is लेख्छौँ। यसरी चाहिँ तपाईँले चाहे जति ठुलो सङ्ख्या होस् त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त, यो इलेभेनले मल्टिप्लाई गर्न सक्नुहुन्छ। एट लास्टमा अब तपाईँको लागि यो क्वेसन भयो हैन, क्वेसनमा तपाईँले के गर्नुहोस् भने 32 785 इन्टु 11 ल हेर्नुहोस् त, यसलाई चाहिँ तपाईँले सल्भ गरेर हैन अब कति टाइममा सक्नुभयो त्यो टाइम र यसको फाइनल एन्सर कति भयो तपाईँले यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।